काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले आम शैक्षिक हडताल घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा शैक्षिक हडताल घोषणा गरिएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले देशभरिका सबै विद्यालयहरू बन्द गरी काठमाडौँको सडक आन्दोलनमा अनिवार्य सहभागी हुन आह्वान गरेका छन्। नेपाल शिक्षक महासंघको राष्ट्रिय समितिको विज्ञप्तिमा यो आन्दोलनलाई सशक्त बनाउन 2081 चैत 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरिएको उल्लेख गरिएको छ। महासंघले आन्दोलनको अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन पनि आग्रह गरेको छ। शैक्षिक हडताल घोषणासँगै शिक्षकहरूको आन्दोलनका कारण माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशनमा पनि ढिलाइ हुने भएको छ। शिक्षकहरूले माग पूरा नभएसम्म उत्तर पुस्तिका परीक्षण नगर्ने घोषणा गरेपछि नतिजा प्रकाशनमा ढिलाइ हुने भएको हो। यो साताबाट उत्तर पुस्तिका परीक्षण सुरु हुनुपर्ने हो। उत्तर पुस्तिका जिल्लाबाट परीक्षण केन्द्रमा पठाउने काम भइरहेको छ। 2081 साल चैत 7 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षामा देशभरिबाट नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 66,715 गरी जम्मा 4,79,183 विद्यार्थीहरू समावेश भएका छन्। शिक्षक महासंघले आन्दोलनलाई थप सशक्त बनाउने भन्दै उत्तर पुस्तिका परीक्षण, गोष्ठी, तालिममा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरिका शिक्षकहरू निरन्तर आन्दोलनमा छन्। यसै क्रममा उनीहरूले चैत 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका हुन्। उनीहरूले यसलाई शिक्षा ऐन जारी गराउने सवालमा अन्तिम र निर्णायक आन्दोलन भनेका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने सवालमा यो अन्तिम र निर्णायक आन्दोलन भएकाले यो आन्दोलनलाई अझै सशक्त बनाउन 2081 चैत 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरिएको पनि जनाइएको छ। आन्दोलनका कारण भर्ना अभियान समेत प्रभावित भएको छ। कतिपय विद्यालयको वार्षिक परीक्षाको नतिजा समेत प्रभावित भएको छ। सरकारसँग औपचारिक संवाद गर्न अस्वीकार गर्दै नेपाल शिक्षक महासंघले काठमाडौँमा सडक आन्दोलनलाई निरन्तरता दिएको छ। शिक्षा मन्त्रालयले सार्वजनिक अपील र पत्राचार गर्दै वार्तामा बस्न आह्वान गरे पनि महासंघले भने अस्वीकार गर्दै आएको छ। सरकारसँग विगतमा भएका सबै सहमति समावेश गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य पार्न आन्दोलन थालिएको महासंघले जनाएको छ। यसअघि विद्यालय शिक्षा विधेयक 2081 भदौमा संसदमा दर्ता भएपछि असोजमा शिक्षकहरूले काठमाडौँ केन्द्रित प्रदर्शन गरेका थिए। त्यतिबेला सरकारले माग पूरा गर्ने सहमति गरेसँगै शिक्षकहरू 3 दिने प्रदर्शन स्थगित गरेर विद्यालय फर्किएका थिए। 18 महिनासम्म पनि विधेयक अघि नबढेको भन्दै शिक्षकहरूले पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको जनाएका छन्।